चाहिँ किराँती सभ्यता अनुसारको आज विवाह भइरहेको छ। विवाह भोजमा हामी सामेल छौँ। अनि यसरी जन्तीहरूलाई पर्साउनको निमित्त बेहुली पक्षबाट घुमिरहेको अवस्था तपाईँहरूले देख्नु भएको छ। यो चाहिँ चामलिङ राईको विवाह हो। र यहाँ जन्ती पर्साउनको निम्ति यो माथि तमतयार भएर धेरै माथि माथिल्लो गरामा पनि धेरै देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मान्छेहरूको अनुहारमा पर्ने गरी हान्ने चलनहरू छ, झुक्क्याएर पनि हान्ने चलन छ। र अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ, अन्तिमसम्म भिडियोलाई हेर्नुहोला। यहाँ एकदमै यो किराँती कल्चर अनुसारको विवाह भइरहेको छ। यो चाहिँ खोटाङ हलेसी तुवाचुङको वडा नम्बर 5 मा भइरहेको अवस्था छ यो विवाह चाहिँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ धेरै निम्तालुहरूको, यहाँ पाहुनाहरूको भिडामभिड छ, देख्न सक्नुहुन्छ। यहाँ धेरैजना चाहिँ यहाँ माथिबाट पनि जन्ती पर्साउनलाई धेरै यो लाइनमा पनि देख्न सक्नुहुन्छ। र यहाँ अब यो चाहिँ जन्ती पर्साइसके पछाडि यहाँ विभिन्न किराँती रीतिरिवाजहरू अनुसार चाहिँ कलिया कोपी अनि धोइतुङ ओइटुङ र यहाँ भेटघाट गर्ने हुन्छ। र यहाँको सबै भेटघाट भइसके पछाडि जन्तीलाई चाहिँ यहाँ देख्नुहुन्छ यो पालमा भित्र निकै ठुलो छ। यहाँबाट हेर्दा टाढोबाट भएको कारणले गर्दा एकदम कम देखिन्छ, तर त्यहाँ चाहिँ यहाँ चाहिँ जन्तीको घर हो यो भने यता चाहिँ सबै किचन जस्तो खाने पिउने कुराहरू देख्नुहुन्छ। यहाँ धेरैवटा कुर्सीहरू छ, यहाँ देख्नुहुनेछ यहाँ बाहिर पनि। अनि यो चाहिँ विशेष गरेर यहाँ पाहुनाहरूलाई खानाहरू खुवाउने ठाउँ है देख्न सक्नुहुन्छ। ल यहाँ अत्यन्तै यो किराँतीहरूको एउटा पहिचान झल्किने किसिमको विवाह भएको छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बिचमा त्यहाँ एकदमै म तपाईँहरूलाई जुम गरेर देखाउने छु। बेहुला चाहिँ जुन यो फेटा जुन बाँधिएको छ यो बेहुला हो। देख्न सक्नुहुन्छ बेहुलाको छेउमा उभिने यतापट्टि जुन देख्न सक्नुहुन्छ ढाका टोपी लाउने चाहिँ लोकन्टे हो। अब यहाँ एकदमै जन्तीहरूलाई पर्साउने तयारीमा छ। जन्ती पर्साउने भन्छ किराँती सभ्यता अनुसार, हेर्न सक्नुहुन्छ है।